हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ पीके टेल्समा। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइबरहरूले यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। ल बढौँ अब हाम्रो कथातर्फ। यो घटना म र मेरा साथीहरूसँग केही वर्ष अगाडि घटेको थियो। मैले त्यति बेला +2 सकेको थिएँ र म 18 वर्षको थिएँ। म +2 सकाएर बिदामा बसिरहेको थिएँ र म अब कलेज जाने तयारीमा थिएँ। मेरो घर परिवारको सबै मान्छेहरू पनि त्यति बेला बाहिर जानुभएको थियो। मैले केही जागिर पनि गरेको थिइनँ। मलाई त्यो उमेरमा खासै घरबाट बाहिर पनि निस्किन मन लाग्दैन थियो र मलाई आफ्नै घरमा आनन्दले बस्न मन लाग्थ्यो। मेरा टन्नै साथीहरू पनि थिए। घरको छेउछाउमा पनि एक दुईजना बस्ने गर्थे। मैले केही वर्ष अगाडि घर सरेको थिएँ। नयाँ घरतिर पनि मेरा साथीहरू थिए, तर म एक्लै बस्न रमाउँथेँ। त्यसैले म घरमा एक्लै बसिरहेको हुन्थेँ। एक दिन शुक्रबारको रात थियो। यसै पनि मेरो घरमा कोही पनि थिएनन्। मैले मेरा साथीभाइहरूलाई मेसेज गरेर मेरोमा आइज भने। हामीहरू रक्सीहरू खाने गर्दैनथ्यौँ। हामी खानासाना खाएर रातभर भिडियो गेम खेल्ने गर्थ्यौँ। तर मेरा साथीहरू कोही पनि आएनन्। दुई तिनजनाले उनीहरू बिजी छ भन्न थाले र अरू साथीहरू मेरो अर्को एउटा साथीको घरमा गएका रहेछन्। त्यो घर पनि खाली नै थियो। मलाई पनि त्यतै आइज भन्दै थिए, तर म त्यहाँ गइनँ। म आफ्नै घरमै बसिरहेँ। मैले छेउको पसलमा गएर आफूलाई खाने सामानहरू किनेँ र राति म एक्लै गेम खेल्न थालेँ। मैले त्यहाँ गेम खेल्दा खेल्दै घडी हेर्दाखेरि लगभग मध्यरात भइसकेको थियो। एकछिनपछि मैले गेम बन्द गरेँ र म सुत्नको लागि आफ्नो कोठातिर जान थालेँ। म सुत्नको लागि आफ्नो खाटमा पल्टिएँ, तर मलाई निन्द्रै लागेन। मलाई धेरै मान्छेको बिचमा पनि बस्न मन पर्दैन थियो र मलाई रात एकदमै मन पर्थ्यो। राति हुँदा सबै सुनसान भएको देख्दा मलाई एकदम आनन्द लाग्थ्यो। छुट्टीको बेला धेरै जस्तो समयमा म रातभर उठ्ने गर्थेँ र दिउँसो सुत्ने गर्थेँ। एकछिन निदाउन खोज्दा निन्द्रै लागेन। त्यसपछि म फेरि भिडियो गेम खेल्नतर्फ लागेँ। मैले त्यसपछि लगभग 1 घन्टासम्म खेलेँ। मेरो आँखा पनि अलिअलि दुख्न थाल्यो र मेरो औँलाहरू पनि दुख्न थाले। त्यति बेला घडी हेर्दा 1:30 बजिरहेको थियो। मैले अब अरू नै केही गर्नु पर्यो भनेर यताउता हेर्न थालेँ। मैले मेरो बाइकको लागि नयाँ पार्ट पूर्जाहरू मगाएको थिएँ, त्यही लगाउनु पर्यो भनेर म घर बाहिर निस्किएँ र छेउमा ग्यारेजमा छिर्न थालेँ। हाम्रो घर बाहिर एउटा सानो ग्यारेज जस्तो बनाएको थियो। त्यहाँ हामीले बाइकहरू राख्ने गर्थ्यौँ। म राति राति बिस्तारै त्यहाँबाट बाइक निकालेर घुम्न जाने पनि गर्थेँ। त्यो मेरो पहिलो बाइक थियो र मलाई त्यो बाइक एकदमै मन पर्थ्यो। मैले बाइक त्यहाँ सफा गरेँ र त्यसपछि मलाई बाइक निकालेर एकछिन बाहिर जान मन लाग्यो। राति थियो, त्यसैले मैले बाइक बिस्तारै निकालेँ। बिस्तारै निकालेर मैले बाइक न्युट्रलमा राखेँ। न्युट्रलमा राखेर अलिकति अगाडिसम्म डोराएँ र त्यहाँबाट स्टार्ट गरेर म घुम्न थालेँ। म एकछिन बाइकमा यताउता डुल्न थालेँ र लगभग 2 बजीतिर म घर फर्केर आएँ। घर फर्केर आएपछि मैले बाइकलाई ग्यारेजमा हालिदिएँ र म त्यसपछि मेरो बाइक सफा गर्न थालेँ। बाइकको पार्ट पूर्जाहरू पनि कस्न थालेँ। मलाई यस्तो गर्दा निकै आनन्द आउँथ्यो। मैले बाइकको सबै कामहरू आफै नै गर्थेँ, सर्भिसिङ पनि आफै गरिदिन्थेँ। मैले लगभग त्यहाँ 45 मिनटसम्म काम गरेँ। मैले बाइकको थुप्रै पार्ट पूर्जाहरू निकालेँ, तिनीहरूलाई सफा गरेँ र त्यसलाई त्यहाँ जोडिदिएँ। मैले छेउमा म्युजिक पनि बजाएर बसिरहेको थिएँ। एक्कासी त्यो ग्यारेजको ढोकामा कसैले ढकढकायो। मैले गीत बन्द गरेँ र त्यो सुन्न थालेँ। मलाई लाग्यो कि मेरो कान बजिरहेको छ। फेरि चारचोटि कसैले त्यसरी नै ढकढकायो। मैले को रहेछ भनेर ग्यारेजको सानो झ्यालबाट बाहिर हेर्न थालेँ। मैले आफ्नो घडी हेरेँ र समय हेरेपछि मलाई झ्यालबाट बाहिर हेर्न पनि अलिक डर लाग्यो। मैले बिस्तारै लुकेर त्यहाँबाट हेरेँ। बाहिर पुरै अँध्यारो थियो। मलाई डर पनि लागिरहेको थियो। मेरो मुटु पनि ढुकढुक भइरहेको थियो। त्यहाँ झ्यालबाट मजाले हेर्दा त्यहाँ कोही हाँसिरहेको जस्तो थियो। मैले त्यहाँ छेउमा राखेको रेन्चोहरू समातिसकेको थिएँ।
तर मजाले हेर्दा त्यहाँ बाहिर मेरा साथीहरू रहेछन्। उनीहरू तीनजना बाहिर बसेर गफ गर्दै हाँसेका रहेछन्। मैले ढोका खोलिदिएँ र उनीहरूलाई भित्र बोलाएँ। उनीहरूले पनि के छ यार भन्दै मसँग कुरा गर्न थाले। उता साथीको घरमा पार्टी खान किन नआएको भनेर मलाई सोध्दै थिए। मलाई जाने मन थिएन भने। उनीहरू पनि उता पार्टीमा गएर घरतिर जाँदै रहेछन् र घरतिर जाँदा मेरो ग्यारेजको बत्ती बलेको देखेर उनीहरू मलाई भेट्न आएका रहेछन्। उनीहरूले यति रातिसम्म त के गरिरहेको भनेर सोध्दै थिए। मैले पनि मलाई निन्द्रै लागेन यार, त्यही भएर यहाँ म काम गरिरहेको भन्न थालेँ। मैले पार्टी कस्तो थियो त भनेर सोधेँ। उनीहरूले खासै त्यस्तो रमाइलो भएन भन्न थाले। उनीहरूले मलाई यहाँ नजिकै लगभग 25 मिनटको दूरीमा एउटा पुरानो बन्द भएको हस्पिटल छ, त्यहाँ जाने हो भनेर मलाई सोधे। उनीहरूले त्यो ठाउँ दिउँसै देखेका रहेछन् र अब राति जाने कुरा गर्दै थिए। मलाई पहिला त त्यस्तो सुन्दा निकै डर लाग्यो, तर मलाई त्यस्तो ठाउँमा गएर हेर्न डर फिटिक्कै लाग्दैन थियो। मैले त्यस्ता भूतप्रेतको कुराहरू पनि कहिले पत्याउँदिन थिएँ। मैले पनि केटाहरूसँग जोसै जोसमा ल हुन्छ गइदिउँ भन्न थालेँ। मैले आफ्नो सबै सामानहरू त्यहाँ प्याक गरेँ र मैले आफ्नो मोटरसाइकललाई फेरि बाहिर बिस्तारै निकालेँ। मैले त्यहाँ छेउमा भएको एउटा सानो चक्कु पनि आफ्नो खल्तीमा राखेँ। मेरो केटाहरूले पनि एउटा सानो चक्कु बोकेका रहेछन् र एउटा साथीले त एउटा ठुलै चक्कु बोकेको थियो। हामी त्यहाँबाट बाइक स्टार्ट गरेर त्यो ठाउँमा जान थाल्यौँ। लगभग 15 मिनटपछि ठुलो बाटो छोडेर हामी कच्ची रोडतिर लाग्न थाल्यौँ। त्यो बाटोतिर जाँदै गर्दा सानो सानो पसलहरू र सानो सानो खाने ठाउँहरू जस्तो थियो। राति हुनको कारणले त्यो सबै बन्द थियो। हामी जाँदै गर्दा छेउछाउमा पुरै खेतहरू आउन थाल्यो। त्यसपछि लगभग अझै 10 मिनट हामी पुरै अँध्यारोमा बाइक चलाउन थाल्यौँ। बाइक चलाउँदै गर्दा कालो बिल्डिङ देख्न थाल्यौँ। त्यहाँ केही पनि बत्ती बलेको थिएन। हामीले हाम्रो बाइक लगभग 20-30 मिटर पर नै रोक्यौँ। त्यहाँबाट हेर्दा त्यो बिल्डिङ एकदमै डरलाग्दो देखिरहेको थियो। त्यसपछि हामी त्यो बिल्डिङको नजिकतिर जान थाल्यौँ। मैले आफ्नो खल्तीमा हात हालेर त्यो चक्कु छ कि छैन भनेर छाम्न थालेँ। त्यो चक्कु त्यहीँ थियो। अँध्यारो बाटोमा हामी हिँड्दै गइरहेका थियौँ। हिँड्दै जाँदा हामी त्यहाँ मजाक गर्दै गइरहेका थियौँ। तर एउटा साथीले भन्यो कि अहिले 3 बजिसक्यो, 3 बजेको मतलब तँलाई थाहा छ? त्यो ठुल्ठुलो आवाजमा यस्तो भन्दै हाँस्न थाल्यो। त्यहाँ हामी नजिकै पुगेपछि त्यहाँ हेर्न थाल्यौँ। त्यो बिल्डिङको वरिपरि पुरै फलामले बारेको थियो र त्यसको सबभन्दा माथि काँडे तार राखेको थियो। हामी त्यहाँ चढेर त जाने सम्भवै थिएन। हामी त्यो पर्खालै पर्खालको छेउतिर जान थाल्यौँ। पर्खालै पर्खालको छेउछाउ जाँदा हामीले बिल्डिङको एक चक्कर लगायौँ, तर हामीले भित्र छिर्ने बाटो नै देखेनौँ। लगभग 5 मिनट त्यहाँ हिँडेपछि हामीले हाम्रो मोबाइलको फ्ल्यासलाइट बाल्दै त्यहाँ हेर्न थाल्यौँ। त्यहाँ काहीँ न काहीँबाट त भित्र छिर्न मिल्छ जस्तो लागिरहेको थियो। एकछिनपछि हामीले एउटा ठाउँ देख्यौँ। त्यहाँ हेर्दाखेरि फलामको एउटा टुक्रा भाँचिएको थियो। त्यहाँबाट हामी छिर्न सक्थ्यौँ। त्यो पर्खालको सबभन्दा मुनिको भाग थियो, त्यसैले हामी त्यहाँ घिस्रिँदै जानु परेको थियो। हामी सबजना पालै पालो भुइँमा घिस्रिँदै भित्र छिर्यौँ र हामी त्यहाँबाट बिल्डिङको अगाडि पुग्यौँ। बिल्डिङमा छिर्नु अगाडि पनि एउटा ठुलो भर्याङ थियो। त्यो चढेपछि मेन ढोका आउने थियो। मैले आफ्नो फ्ल्यासलाइट बालेकै थिइनँ, तर मलाई डर लाग्यो र मैले त्यो चक्कु खल्तीबाट निकालेँ र मैले मेरा साथीहरूलाई पनि त्यस्तै गर भन्न थालेँ। म बिस्तारै त्यहाँको भर्याङ चढ्न थालेँ। म त्यहाँ एकदम शान्त भएर हिँडिरहेको थिएँ। मलाई केही आवाज आउँछ कि भनेर म त्यहाँ सुनि पनि रहेको थिएँ। कोही भित्र वा कोही बाहिर पनि हुन सक्थ्यो, तर त्यहाँ केही आवाजै आइरहेको थिएन। म बिस्तारै गएर मेन ढोकातिर पुगेँ। मेन ढोका पुगेर पछाडि फर्केर हेर्दा मेरो केटाहरू तल नै थिए। तिनीहरू खासखुस खासखुस बोलिरहेका थिए। मैले तिनीहरूलाई हेर्दै तिमीहरू छिटो माथि आइज भने। उनीहरू पनि बिस्तारै मेरो पछाडि आउन थाले। मैले त्यहाँको ढोका खोल्न खोजेँ, तर त्यो ढोका पुरै लक थियो। मलाई त्यो ढोका बन्द छ जस्तो त लागि नै रहेको थियो, तर अब हामी कसरी भित्र छिर्ने? हामी यताउता हेर्न थाल्यौँ। त्यहाँ भुइँतल्लाको सबै झ्यालहरू पनि हेर्न थाल्यौँ। झ्यालहरू पनि पुरै बन्द गरेर लक गरेर राखिएका थिए।
र कतिवटा झ्याल त पुरै काठले छोपेको थियो। हामीहरूले यताउता हेरौँ, काहीँ न काहीँबाट त छिर्न मिल्छ होला भन्दै यताउता हेर्न थाल्यौँ। हामी त्यो भर्याङबाट तल झऱ्यौँ र बाहिरबाट बिल्डिङको पुरै चक्कर लगाउन थाल्यौँ र त्यहाँ पर्खालहरू वा झ्यालहरू कहीँबाट छिर्न मिल्छ कि भनेर मजाले हेर्न थाल्यौँ। त्यहाँ बाहिरबाट पनि एक दुईवटा ढोकाहरू त थिए, तर तिनीहरू पनि सबै लक गरेर राखिएको थियो। तर हामीले त्यहाँ हेर्दै गर्दा एउटा झ्याल टुटेको थियो र त्यसलाई काठले पनि छोपिएको थिएन। हामी बिस्तारै त्यो झ्यालतिर जान थाल्यौँ। हामी सबजना त्यहाँ खुसी भएका थियौँ। म सबभन्दा अगाडि हिँडिरहेको थिएँ। मैले तन्केर झ्यालतिर हेरेँ र आफ्नो फ्ल्यासलाइट निकालेँ। फ्ल्यासलाइट बालेर कोठाभित्र देखाउन थालेँ। त्यहाँ हेर्दा एउटा ठुलो कोठा थियो, त्यो पुरै खाली थियो। मैले त्यहाँ वरिपरि मजाले हेर्दै कोही छ कि भनेर केही सुन्दै थिएँ, तर त्यहाँ केही पनि थिएन। मैले को भित्र पहिला जाने भनेर मेरो साथीहरूलाई सोधेँ, तर उनीहरूले केही जवाब दिएनन्। र मैले ल ठिकै छ, म छिर्छु, त्यसपछि एक एक गरेर तिमीहरू आइज भन्न थालेँ। उनीहरूले पनि मलाई हेर्दै टाउको हल्लाउँदै हुन्छ भने। म त्यहाँको त्यो टुटेको झ्यालमा चढेँ र त्यहाँबाट भित्र हाम फालेँ। म त्यहाँ भित्र हाम फाल्दा मेरो जुत्ताको एकदमै ठुलो आवाज आयो र त्यहाँ पुरै धुलै धुलो उड्न थाल्यो। मलाई त्यहाँ त्यो धुलोले खोकी लाग्न थाल्यो। म त्यहाँ छिरेपछि एक एक गर्दै हामी तिनैजना साथीहरू भित्र छिर्यौँ। त्यहाँभित्र मैले वरिपरि हेर्दा केही पनि थिएन। त्यहाँबाट बाहिर एउटा हल जस्तो थियो। कोठाभित्र माथिल्लोपट्टि ठुला ठुला पाइपहरू राखेका थिए, तर त्यहाँ त्यो बाहेक केही पनि थिएन। मैले एक हातले आफ्नो चक्कु समातेँ र अर्को हातले फ्ल्यासलाइट बाल्दै त्यहाँको ढोकातिर जान थालेँ। ढोकाबाट बाहिर निस्केपछि एउटा ठुलो हल थियो र हलको छेउमा सेम यस्तै कोठा थियो, तर त्यहाँभित्र हेर्दा एउटा पुरानो हस्पिटलको बेड थियो। त्यसपछि हामी त्यहाँको एउटा बायाँपट्टिको कोठामा छिर्यौँ। त्यो कोठा पनि लगभग त्यस्तै नै थियो, तर त्यहाँ एउटा कुनामा एउटा व्हिलचेयर राखिएको थियो। त्यो व्हिलचेयरमा पुरै धुलै धुलो लागेको थियो। एउटा साथीले त्यो व्हिलचेयरलाई हेर्दै यो कुट्दै हामीतिर आयो भने के हुन्छ होला है भन्न थाल्यो। त्यसपछि अर्को साथी रिसाएर त्यसलाई हेर्दै यस्तो कुरा यहाँ नगर भनेर त्यसलाई करायो र सबजनाले हाँस्दै यस्तो तर्साउने कुराहरू नगर त भन्न थाले। त्यो बिल्डिङ हेर्दाखेरि निकै डरलाग्दो नै थियो। हामीले त्यहाँ बाहिर लामो कोरिडोरमा फ्ल्यासलाइट बालेर हेर्न थाल्यौँ। त्यहाँ बिल्डिङको पछिल्लो भाग देखिरहेको थियो। हामी बिस्तारै त्यहाँतिर जान थाल्यौँ। त्यहाँ पनि खाटहरू, व्हिलचेयरहरू र हस्पिटलका पुराना सामानहरू थिए। त्यहाँबाट जाँदै गर्दा फेरि एउटा भर्याङ आयो। त्यो भर्याङ चढेर हामी माथिल्लो तल्ला पुग्ने थियौँ। मैले केटाहरूलाई हेर्दै हामी माथि जाने हो, यो हल त यहाँ सकियो भने। उनीहरूले पनि हुन्छ बिस्तारै अब हामी माथि जाऊँ भन्न थाले। हामीले भुइँतल्लाको चारवटा कोठा मजाले हेरेका थियौँ। हामी त्यहाँबाट बिस्तारै त्यो भर्याङतिर जाँदै माथि भर्याङ चढ्न थाल्यौँ। भर्याङ चढ्दा पनि पुरै धुलै धुलो उडिरहेको थियो र त्यहाँ हाम्रो हिँडेको आवाज पनि निकै ठुलो आइरहेको थियो। हामी हिँड्दै गर्दा पनि छेउछाउमा अगाडि पछाडि पुरै हेरेर हिँडिरहेका थियौँ। त्यहाँ कोही चोरफटा पनि आएर बसेको हुन सक्थ्यो र हामीलाई हमला पनि गर्न सक्थ्यो। त्यहाँ माथि जाँदै गर्दा मलाई भिडियो खिच्न मन लाग्यो र मैले आफ्नो फोनबाट भिडियो खिच्न लागेँ। भिडियो खिच्न खोज्दाखेरि मेरो फ्ल्यासलाइटै बन्द भयो। मेरो साथीले पछाडिबाट के भयो, किन बत्ती बन्द गरेको भन्यो। मैले भिडियो खिच्न खोजेको तर यहाँ फ्ल्यासलाइट झुक्केर बन्द भयो भने। मैले फेरि बत्ती बालेँ र त्यहाँ मैले भिडियो खिच्न थालेँ। मैले सोचेँ कि त्यहाँ केही डरलाग्दो त्यस्तो देखेँ भने मसँग भिडियो एउटा प्रुफ हुन्छ भनेर मैले त्यहाँ भिडियो खिच्न थालेको थिएँ। मेरो फोनबाट खासै राम्रो भिडियो त आइरहेको थिएन। मेरो फोनको फ्ल्यासलाइट पनि एकदमै मधुरो थियो, त्यही पनि म त्यहाँ भिडियो खिची नै रहेको थिएँ। हामी त्यहाँ माथि पुग्यौँ र माथि हामी एउटा दाहिनेपट्टिको कोठा छिर्यौँ। त्यहाँ हेर्दाखेरि कोठा पुरै खाली थियो। एक कुनादेखि अर्को कुनासम्म हामीले मजाले देखिरहेका थियौँ। त्यसपछि हामी अरू कोठातिर जाउँ भनेर त्यहाँबाट बाहिर निस्क्यौँ। बाहिर निस्किँदाखेरि मेरो साथीहरू पछाडि एकअर्कासँग बोलिरहेका थिए।
मैले सबजना साथीहरूलाई कोठाको हरेक कुनातिर बत्ती बालेर राम्ररी हेर भन्न थालेँ। मैले पनि त्यहाँ कोठाहरूको हरेक कुनामा फ्ल्यासलाइट बालेर हेरिरहेको थिएँ। हामी त्यहाँ यस्तो गर्दा गर्दै एउटा आवाज आयो। त्यो आवाज सुन्दाखेरि मलाई एउटा केटीको स्वर जस्तो लाग्यो। हामी त्यहाँ एकछिन ठिङ्ग परेर उभियौँ। मलाई त्यो के थियो भनेर थाहै भएन। मैले त्यो आफै सुनेको मेरो एउटा भ्रम हो कि मेरो साथीहरूले मजाक गरेर त्यस्तो आवाज निकालेका हुन् कि के हो भनेर लागिरहेको थियो कि एक्कासी फेरि त्यो केटीको आवाज मजाले सुनियो। त्यो आवाज सुन्दाखेरि केटीले एकदम सानो आवाजमा गाएको जस्तो थियो, तर त्यसले के भनेको राम्ररी प्रष्ट सुनिरहेको थिएन। त्यसपछि मैले सबै साथीहरूलाई हेर्न थालेँ। उनीहरूले पनि त्यो आवाज सुनेका रहेछन्। हामी चारैजना त्यहाँबाट दौडिँदै तल हलतिर जान थाल्यौँ। त्यहाँ हामी डरले दौडिराख्दाखेरि मैले आफ्नो क्यामेरा पनि बन्द गरेको थिएँ। क्यामेरा बन्द गर्दाखेरि फेरि मेरो मोबाइलको फ्ल्यासलाइट आफै बन्द भयो। मैले मेरो अगाडि साथीहरू जतातिर दौडेका थिए म त्यतैतिर जान थालेँ। हामी त्यहाँबाट सिधै दौडेर जुन कोठाबाट छिरेका थियौँ त्यही कोठातिर पुग्यौँ। त्यहाँबाट हामी हतार हतार त्यो झ्याल चढ्न थाल्यौँ। झ्याल चढ्न खोज्दाखेरि बाहिरबाट त सजिलै थियो, तर भित्रबाट झ्याल चढ्न अलिक गाह्रो भइरहेको थियो। त्यो झ्याल अलिक हाइटमा थियो। त्यहाँ हामी आत्तिँदै कोठातिर हेर्न थाल्यौँ। कोठातिर हेर्दाखेरि सानो सानो बोर्डहरू राखिएका थिए। त्यो बोर्डहरू हामीले सबै जम्मा गरेर त्यो झ्यालको मुनि राख्यौँ। त्यहाँ मुनि राखेपछि हामी त्यसलाई टेक्दै झ्यालमाथि चढ्न थाल्यौँ। एक एक गर्दै सबजना बाहिर जाँदै थिए। मेरो पहिलो साथी त्यहाँबाट बाहिर निस्केपछि त्यो झ्यालको सिसा फुटेको छ, बिस्तारै आइज है, काट्ला भन्न थाल्यो। तर हामी भित्र भएकाहरू एकदम आत्तिरहेका थियौँ। त्यसैले छिटो जा छिटो जा भन्दै हामी एकअर्कालाई कराइरहेका थियौँ। हाम्रो साथीमध्ये एकजना बाहिर पुगिसकेको थियो, एकजना झ्याल चढिरहेको थियो। म र अर्को साथी हामी आफ्नो पालो कुरिरहेका थियौँ। मेरो तेस्रो साथी पनि ऊ चढ्न थाल्यो। चढ्दाखेरि मैले आफ्नो फ्ल्यासलाइट बालेर त्यो हलतिर हेरेको थिएँ। मलाई त्यहाँ निकै डर लागिरहेको थियो। मैले आफ्नो चक्कु पनि माथि उचालेँ। म अब त्यहाँ जे देखे पनि लड्नेवाला छु भन्न थालेँ। मेरो साथी झ्याल चढ्दाखेरि त्यहाँ केही फुटेको जस्तो आवाज आयो। मलाई लाग्यो कि उसको खल्तीमा भएको फोन फुटेको हुन सक्छ र ऊ पनि त्यहाँबाट बाहिर गयो। अब म मात्रै त्यहाँबाट बाहिर निस्किन बाँकी थियो। मलाई त्यहाँ डर लाग्यो र किन हो किन पछाडि फर्केर हेर्न मन लाग्यो। मैले पछाडि फर्केर फ्ल्यासलाइट बाल्दै त्यो हलतिर फेरि एकचोटि हेरेँ। मलाई लाग्यो कि अब मैले एउटा केटी देख्नेवाला छु जसको चाहिँ टाउकोदेखि जिउ पुरै रगतले भरिएको हुन्छ र ऊ हस्पिटलको गाउन लागेर त्यहाँ छेउमा उभिरहेको हुन्छ। तर त्यहाँ केही पनि त्यस्तो भएन, त्यो पुरै खाली थियो। बाहिरबाट मेरो साथीहरूले पनि छिटो बाहिर आइज भनेर मलाई कराउँदै थिए। म पनि त्यहाँ जराकजुरुक भएर त्यो झ्याल चढेँ। झ्याल चढेर म माथि आउँदा मेरो साथीहरूले मलाई बाहिर निकाले। म त्यहाँबाट हाम फालेँ र हाम फालेर खुट्टा टेक्ने बित्तिकै हामी दौडिँदै त्यो फलामको पर्खालतिर जान थाल्यौँ। हामी सबैजना फुटबल खेल्ने गर्थ्यौँ, त्यसैले पनि होला हामी त्यहाँ पुरै दौडिन सकिरहेका थियौँ। मैले त्यहाँ पछाडि फर्केर नै हेरिरहेको थिइनँ। म केटाहरूमध्ये सबभन्दा पछाडि थिएँ। त्यहाँबाट पनि केटाहरू एक एक गर्दै बाहिर निस्किए। उनीहरू बाहिर निस्किँदा म पछाडि हेरिरहेको थिएँ। मलाई किन हो किन पछाडिबाट कसैले मलाई हमला गर्छ जस्तो लागिरहेको थियो, तर त्यस्तो केही पनि भएन। हामी सबैजना त्यो पर्खालबाट बाहिर पुग्यौँ। बाहिर पुगेर पनि हामी सिधै दौडेर हाम्रो बाइक भएको ठाउँतिर गयौँ। दौडिँदै गर्दा मैले धेरैचोटि पछाडि फर्केर त्यो हस्पिटलतिर हेर्न थालेँ। मलाई यस्तो पनि लागिरहेको थियो कि त्यहाँ हामीलाई कसैले मजाक गरेको हुनसक्छ, त्यहाँ पनि कोही अरू मान्छे आएको हुनसक्छ, त्यहाँबाट केही बत्ती पनि देखिन्छ होला सोचिरहेको थिएँ, तर त्यहाँ केही पनि देखिएन। त्यो हस्पिटल हेर्दाखेरि पुरै अँध्यारो नै थियो। हामी हाम्रो बाइक राखेको ठाउँमा गयौँ र बाइक मैले त्यहाँ स्टार्ट गरेँ। बाइक स्टार्ट गरेर हामी जाँदै गर्दा मेरो पछाडि बसेको साथीले आफ्नो हातमा हेऱ्यो। उसको हात पुरै रगताम्य भएको रहेछ। उसले मलाई भन्यो कि जब ऊ त्यो झ्यालबाट बाहिर निस्किन खोजेको थियो उसलाई हल्का सिसाले त काटेको थियो, तर बत्तीमा हामीले हेर्दा त्यो घाउ निकै गहिरो रहेछ।
उसको हात पुरै रगतले भरिएको थियो। उसले एउटा रुमाल निकाल्यो र त्यो रुमालले आफ्नो घाउ छोप्न थाल्यो। हामी त्यहाँबाट आत्तिँदै आफ्नो बाइक चलाएर गइरहेका थियौँ र त्यसपछि हामी सिधै मेरो घरमा आइपुगेर रोकियौँ। हामी मेरो घरमा पुगेपछि त्यस्तो के भएको भनेर एकअर्कासँग कुरा गर्न थाल्यौँ। मेरो एउटा साथीले तैँले त भिडियो पनि खिचेको होइन, त्यो हेरौँ त भन्न थाल्यो। त्यो भिडियो मैले आफ्नो फोनमा हेर्न थालेँ। भिडियो हेर्दा भिडियोमा खासै त्यस्तो त केही पनि थिएन, तर अन्तिममा हामी आत्तिनु अगाडि त्यहाँ कोही केटीको आवाज मजाले सुनिएको थियो। त्यो आवाज हामीले फुल भल्युममा सुन्दाखेरि मेरो जिउ पुरै सिरिङ्ग भएको थियो। त्यो आवाज सुनेर हामी फेरि त्यहाँ तर्सिन थाल्यौँ। मैले त्यो भिडियो खिचेको टाइम हेरेँ, त्यति बेला रातको 3:33 गएको रहेछ। त्यो हेर्दा मलाई एकदम अचम्म लाग्न थाल्यो, किनकि धेरै मान्छेहरूले भन्ने गर्छन् कि 3:30 बजे राति यस्ता कुराहरू धेरै हुने गर्छन् र कतिले त भन्ने गर्छन् कि यो समयमा भूतप्रेतहरू निकै देखिन सक्छ र स्पिरिचुअल मान्छेहरूले पनि यो समयलाई एकदम महत्त्व दिएका छन्। मेरो दिमागमा त्यो आवाज कसको होला भनेर जहिले पनि चलिरहेको हुन्थ्यो र मलाई लाग्थ्यो कि त्यो आवाज त्यहीँ त्यो हस्पिटलमा कोही बितेको आइमाईको हुन सक्छ। हामीलाई त्यहाँ केही पनि भएन, त्यही सोचेर पनि मलाई हामी धेरै लक्की रहेछौँ जस्तो लाग्छ। हामी त्यसपछि त्यो हस्पिटलमा कहिले पनि फर्केर गएनौँ। लगभग 1-2 वर्षपछि हस्पिटलको त्यो बिल्डिङ पनि भत्काइयो। अहिले त्यहाँ अर्कै बिल्डिङ बनेको छ। त्यो आवाज सम्झिँदा आज पनि मेरो जिउ पुरै सिरिङ्ग भएर आउँछ र म सोच्ने गर्छु कि त्यो आइमाईले त्यो गाना गाएर हामीलाई चेतावनी दिएर यहाँबाट भाग भन्न खोजेको थियो कि वा त्यसले हामीलाई त्यहाँ आफूतिर आकर्षण गरेर तान्न खोजिरहेको थियो। यो कुरा सोच्दाखेरि मलाई आज पनि डर लाग्ने गर्छ। ल साथीहरू, यही थियो आजको हाम्रो कथा। हजुरहरूलाई यस्तो कथा सुन्न मन लाग्छ भने हाम्रो च्यानल पीके टेल्सलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।